नमस्ते, गुड मर्निङ साथीहरू। आज चाहिँ हामी घर जान लाग्छौँ, त्यही भएर यो बिहानको 4 बजे पुरै तयारी गरेर सामानहरू लिएर जानुभएको छ साथीहरूले। हामी चाहिँ अब निस्किन लागेको, बाटोमा आउनुहोला सँगै। काठमाडौँदेखि ओखलढुङ्गाको यात्रामा छौँ साथीहरू। घर गएको कि अब दसैँ आयो नि त है। ढोका घरै ढोका लाएर हिँड्नु परेको छ ल हामीलाई। अब चाहिँ निस्केको साथीहरू है। फाइनली साथीहरू, अब चाहिँ हामी हिँडेको घर, तर घरै बन्द गरेर घर हिँडेको ल। हामी चाहिँ यसरी गएको साथीहरू है। हामी चाहिँ यहाँको बासिन्दा हो। अब हामी निस्केको घरतिर। ल साथीहरू, फाइनल्ली हामी चाहिँ कहाँ अरे ठिमी आइपुगिरहेछौँ है। गाडी यता टायर पङ्क्चर भएर होइन गरिरहेछौँ ल। बल्ल टायर बन्यो होइन साथीहरू। अनि त्यही भएर हामी चाहिँ अब ठिमीबाट अगाडि बढेर यसरी हाम्रो यात्रा कन्टिन्यू गर्न थालिसकेका छौँ। ल यो चाहिँ बनेपा के पो हो यो ठाउँको नाम त, जनगाल एरिया, बनेपाको जनगाल एरिया। धेरै पछि मेमोरी आयो त। So nice place. ल यसरी हामी चाहिँ यात्रामा छौँ साथीहरू है। आज चाहिँ घाम लागेको छ कि गर्मी गर्मी छ होइन, तर जे होस् रमाइलो भइरहेछ। फाइनल्ली बनेपा बजार, अनगोइङ बनेपा बजार। यो चाहिँ हाम्रो बनेपा पनौती र धुलीखेलको बिचको बाटोमा हामी हिँडिरहेछौँ। यस्तो रमणीय दृश्य हेर्दै यात्रा रमाइलो भइरहेको छ साथीहरू है। तपाईँहरू पनि घर जाँदै हुनुहोला, शुभ यात्रा तपाईँहरूलाई पनि। हामी चाहिँ यात्रामै छौँ यसरी।
म तिमीलाई आफ्नै भन्छु है।
दसैँ तिहारपछि यस्तो मनमोहक दृश्य छ साथीहरू। हामी चाहिँ यसरी बसमा भ्यानमा यात्रा गरिरहेछौँ इबीमा सर र हाम्रो भाइ चाहिँ ननिदाएर हामीलाई सुरक्षित यात्रामा लगिराख्नु भएको छ। We are so thankful. अनि एकदमै रमाइलो दृश्य छ हाम्रो चाहिँ यस्तो। यो चाहिँ राजमार्ग हामी चाहिँ गइरहेको छौँ साथीहरू। दसैँको चाहिँ यो घामै अर्कै लाग्छ क्या यसरी, एकदमै रमाइलो टाइपको। So nice view. यो हो साथीहरू काभ्रेको काभ्रे भन्ज्याङ। हामी यहाँबाट अगाडि बढ्दैछौँ बिस्तारै। अब हामी यहाँबाट तल भकुण्डे हुँदै जाने हो है। हाम्रो चाहिँ कोशी किनारको यात्रा हुनेछ आज, तर आरामले हामी आइरहेछौँ, आरामदायी यात्रा हुनेछ भन्नेमा हामी विश्वस्त छौँ साथीहरू। यसरी टर्निङहरू हामी पार गर्दै अगाडि बढिरहेछौँ। ल मिको यी दिदी ना लम्रे ल लोकल मार्केट दसैँको चहल पहल यस्तो छ साथीहरू। खाना खाने ठाउँमा यसरी। सानमिक कहाँ हो भन्नु त?
अम्बा घरमा बिजोग भए होला है।
सानमिक हेर्नु त खाना खाएको हो? माम खाइसक्नुभयो? हाई गरिदिनु न।
खाइसकेको मिठो खाएको मिठो।
हाई है। अनि पापाले
भुइँमा नगर्नु, भुइँमा नपर्नु।
मिठो गरी। हाम्रो साथीहरू यस्तो बाजा बागमा हुनुहुन्छ। म भाइको हिँड्न पुरै एक्लै एक्लै आइसक्रिम भाग लाएर साथीहरू यस्तो भुइँमा बसेर। यस्तो गर्मी छ साथीहरू है। पुरै यो कहाँ हो, खुर्कोट पनि होइन है, मूलकोट चाहिँ 4 किलोमिटर बाँकी छ। हामी चाहिँ यहाँ आइपुगेको छौँ। घामले कस्तो छ दसैँ गर्ने। चार्जिङ स्टेसनमा, गाडी चार्जिङ स्टेसनमा चार्जमा राखेर अनि हामी चाहिँ खाना खाएर अब 1 घन्टा हाम्रो गुरुजी भाइ निदाउँदै हुनुहुन्छ, अनि चाहिँ जाने हो यो बाटो। ल मेरो बाउ छोरा चाहिँ यहाँ हुनुहुन्छ। ल फेरि
हेलो गाइस, हामी यता ल गाइस।
सानो फुल दिदी पनि हुनुहुँदो रहेछ है। बानुमी सानमिगाल मम्मीको कता आमा बानुमी खल्बो नाइनुमी रैनी यी दिदी यहाँ बिसिङ हिम्मी बाम। ल
लु।
गाडी चार्ज पोइन्टमा चार्जमा राखेर खाना खाएर हामी चाहिँ खुर्कोटको बाटो अगाडि बढिसकेका छौँ साथीहरू है।
हाम्रो घरदेखि यता आउँछ दुधकोसी, यो चाहिँ सिन्चुले। पछि आउन देखाउँछु सुनकोसी दुधकोसी यसरी हाम्रो।
यो चाहिँ सिन्धुलीको खुर्कोटको बाटो हो साथीहरू। अब यहाँबाट टर्निङ छ, माथि चाहिँ पुरै ऐना ऐना राखेको भगवानहरू छ, भगवानको मन्दिर छ, त्यहाँनिर चाहिँ धेरै ऐनाहरू राखिएको छ। अब म हजुरलाई त्यो देखाउनेवाला छु है साथीहरू। जी भगवान, जी भगवान, पका सान्मीको भगवान जी, जी भगवान, जी भगवान, जी भगवान,
ऐना भएको ऐना भगवतीको ऐना रे उठियालेको ऐना, उसको ऐना रे, अनि ऐना उसको ऐना रे, यहाँ भगवान् छ कि पछि भन्छ ऐना रे, पछि ठुलो मन्दिर छ त्यहाँ।
जी भगवान, जी भगवान।
ऐना छ पछि ऐना रे, पछि ऐना ऐना। ठुलो मन्दिर चाहिँ यहाँ छ।
सकियो। ल बरबन्ज्याङ आइपुग्यो फाइनल्ली। अब चाहिँ 10-15 मिनटमा घर। गर्मी लास्टै छ साथीहरू, यस्तो छ। ल सानवीको है भमिट गरेर अनि बिजोग छ नि सानवीको। ल
ए ल ल ल।
मामु भिडियो पामामा यसरी आइयो। ल भाइ आन्चु म नि मेरो बच्चालाई ल यसरी आएको है। ल फाइनल्ली घरमा आइपुगेको मेरो बुवा हुनुहुन्छ।
लु पका लु हाम्रा मेन्नै पकाता बिजुली पकाता।
अनि यत्रो धेरै मेहनत गरेर काँक्रा फलाउनु भएको छ। टमाटरहरू यस्तो फलिरहेछ, यस्तो साह्रै मेहनती हुनुहुन्छ ल मेरो बुवा चाहिँ।
ओ काक्रा हना खलौ म काइ पारी काइ
यस्तो यसरी है घरकै छतमाथि यत्रो धेरै फलाउनु भएको छ साथीहरू है।
तिना इन्ची टिकटक म अब बाल्लै
ए मेरो पापाले चाहिँ यस्तो टमाटर फलाउनुहुन्छ तरकारी, अनि घरको छतमाथि पुरै।
या चाहिँ बिजुली बा ने काइ छ पारी
अनि यहाँ यी टमाटर यस्तो मसिनो टमाटर फलाउनु भएछ पापाले।
आन्टिले आइन भनेर चाहिँ आफूले चाहिँ लु
अनि यस्तो काँक्रा पुरै फलाउनु भएको छ नि पापा। अनि यही
तिन गोचा रहेछ दुई कलसली न अपैनिन बोचिम कल अञ्जली न मामन बो
टमाटरहरू ए तल पनि रहेछ काँक्रा। काँक्रा किन नदेखेको होला, देखियो नि पापा। ल अनि हाम्रो घरको प्रिमिसेस चाहिँ यस्तो छ।
आवाम जाति फिर्नी थुप्रो फिर्नी
हामी चाहिँ कोशी किनारको मान्छे हो ल साथीहरू। फाइनल्ली घर आइपुगेको छौँ। धेरै गर्मी छ।
फ्यान ना फ्यान ढङ्गा चलाइलु मुख त आयोसी
अनि मेरो छोरो चाहिँ घरभित्र फ्यान सानो चलिरहेछ। अनि यसरी सामान ल्याएको काठमाडौँबाट यहाँ भद्रगोल छ। घर आइपुग्दाको हुलिया चाहिँ यस्तो आइपुगेको छौँ हामी चाहिँ साथीहरू।
मोबाइल
ल नानी चाहिँ यता हुनुहुन्छ। मेरो चस्मा चाहिँ कहाँ गायब भयो थाहा छैन। पापा छतमा चाहिँ आमा फुडौँ भाइ।
छल्लो राम्मेन बोरा बा
ल छतमा पनि छ क्या, के के लगाउनु भएको छ क्या हाम्रो पापाले चाहिँ।
आला के आला पुरा हक हक काले खलो ललु
फाइनल्ली ओखलढुङ्गाको जयराम घाट आइसकेका छौँ साथीहरू। ओहो ल यहाँ पनि धेरै।
फेरि समय।
अनि टमाटर यहाँ लगाउनु भएको छ पापाले। खोर्सानी यसरी फलाउनु भएको छ छतमा। ए यसरी टमाटरहरू बोडीहरू पुरै तरकारी फलाउनु भएको छ हो। साग यत्रो ठुलो साग फलाउनु भएको छ हाम्रो बुवाले। अनि यस्तो अखबरे टमाटर। अनि लास्टै मेहनती हुनुहुन्छ ल मेरो पापा चाहिँ, मेरो ससुरो बा चाहिँ। अनि साथीहरू हजुरहरूको चाहिँ दसैँ कस्तो हुँदैछ भन्नु होला। हामी चाहिँ यति बजे एकदम ढिला गरेर आइपुगेको आज है। ल अब घर आइपुग्यो साथीहरू। ह्याप्पी दसैँ भन्न चाहन्छु सबैजनालाई। हाम्रो चाहिँ यस्तो छ प्रिमिसेस। यो चाहिँ खोटाङ र ओखलढुङ्गा जोड्ने जयराम घाटको पुल हो। अनि मेरो माइती घर चाहिँ यसरी माथि डाँडामा छ ल साथीहरू। म चाहिँ त्यो डाँडा कटेपछि मात्रै मलाई शीतल हुन्छ क्या। ल फाइनल्ली यसरी आइपुग्यो साथीहरू। ल अब यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। यो घामले यस्तो भइरहेको छु।